नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले भोलिबाट कार्यभार सम्हाल्ने, मन्त्री परिषद विस्तारका लागि छलफल हुँदै। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा घाइतेहरूको अस्पतालमै पुगेर लिइन् स्वास्थ्य स्थितिबारे जानकारी, क्षति पुगेका प्रहरी चौकीको पनि अनुगमन। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै 8 दलद्वारा विरोध, आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन गर्न माग। जेनजी आन्दोलनमा आफन्त गुमाएको पीडा असह्य, सम्पर्कविहीन भएकाहरूको अवस्था अझै अज्ञात। अन्तरिम सरकार गठन भएसँगै देशभरको जनजीवन सामान्य बन्दै काठमाडौँमा लगाइएको निषेधाज्ञा र कर्फ्यू हटाइयो। मधेस प्रदेशमा वन फडानी र अतिक्रमण दिनानुदिन बढ्दो, जेनजी आन्दोलनकै आडमा महोत्तरीमा करिब 200 वटा सालको रुख कटान।
चलाउने धम्की दिने हाम्रो स्टाफहरूलाई पनि धेरै तर्सायो।
र स्वतन्त्र प्यालेस्टाइन राष्ट्रको पक्षमा 142 राष्ट्रले गरे मतदान, अमेरिका सहित 10 देश विपक्षमा।
For those who want peace, come and join.
खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको पदभार भोलि सम्बन्धी प्रसङ्गबाट। नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पदभार ग्रहण गर्ने भएकी छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी शुक्रबार पदभार ग्रहणको तयारी भए पनि ढिलो शपथ ग्रहण भएका कारण आइतबार पदभार ग्रहण गर्ने जनाएको छ। शुक्रबार राति पदभार ग्रहण लगत्तै प्रधानमन्त्री कार्की आफ्नै निजी निवासमा गएकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई शुक्रबार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। नवनियुक्त प्रधानमन्त्री कार्कीले मन्त्री परिषद विस्तारका लागि आन्तरिक छलफल गरिरहेकी छन्। कार्कीले छलफल मार्फत नामावली टुङ्गो लगाउने र आइतबार मन्त्री परिषद विस्तार गर्ने जनाइएको छ। जेनजीको समूहले अन्तरिम सरकारका मन्त्रीहरू भोटिङ प्रक्रियाबाट छानिने र मन्त्री परिषद सानो आकार हुने दावी गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई शुक्रबार प्रधानमन्त्रीमा नियुक्ति गरेका थिए। उनले नवनियुक्त प्रधानमन्त्री कार्कीको सिफारिसका आधारमा प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गते चुनावको मिति तोकेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा घाइते भएका युवाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छन्। शनिबार काठमाडौँको सिभिल अस्पताल र ट्रमा सेन्टर पुगेर प्रधानमन्त्री कार्कीले उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी हुन्। उनले सो क्रममा घाइतेको उपचारमा कुनै पनि कमी हुन नदिन आग्रह समेत गरेकी छन्। जेनजीको आन्दोलनका क्रममा देशभर मृत्यु हुनेको संख्या 51 पुगेको छ भने 1700 भन्दा बढी घाइते भएका थिए। अहिले पनि 250 जना भन्दा बढी घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैबीच प्रधानमन्त्री कार्कीले आन्दोलनका क्रममा क्षतिग्रस्त भएका केही प्रहरी चौकीहरूको पनि स्थलगत अनुगमन गरेकी छन्। सो क्रममा उनले प्रहरी चौकीमा भएको क्षतिबारे जानकारी लिएकी छन्। जेनजीको प्रदर्शनका क्रममा प्रहरी चौकीहरूमा आगजनी र तोडफोड हुँदा ठूलो क्षति पुगेको छ। प्रहरीका कैयौं संरचनाहरू ध्वस्त भएका छन्। जेनजी प्रदर्शनबाट तोडफोड र आगजनी भएका प्रधानमन्त्री कार्यालय लगायत विभिन्न मन्त्रालयको सरसफाईका साथै क्षतिको विवरण सङ्कलन सुरु गरिएको छ। शनिबार कर्मचारीहरू आआफ्ना मन्त्रालय पुगेर सरसफाईका साथै क्षतिको विवरण सङ्कलन गर्न थालेका हुन्। त्यस्तै क्षति पुगेका मन्त्रालयबाट बचेका फाइल लगायतका सामानहरूलाई सुरक्षित राख्न थालिएको छ। तोडफोड र आगजनी भएका विभिन्न मन्त्रालयका परिसरमा सवारी साधन समेत ध्वस्त भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आगजनीका कारण क्षति भएपछि गृह मन्त्रालयको नवनिर्मित भवनमा सो कार्यालय सारिएको छ। सिंहदरबार बाहिर रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पनि आगजनीबाट पूर्ण रूपमा जलेको छ। आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीका कारण प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह, ऊर्जा, जलस्रोत तथा सिंचाई, अर्थ मन्त्रालयमा क्षति पुगेको छ। त्यसैगरी शिक्षा मन्त्रालय, सामान्य प्रशासन, स्वास्थ्य, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र राष्ट्रिय सतर्कता केन्द्रमा बढी क्षति पुगेको छ। राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै विरोध जनाएका छन्। विघटित प्रतिनिधि सभाका 8वटा राजनीतिक दलहरूले संयुक्त विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै विरोध जनाएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले जारी गरेको संयुक्त विज्ञप्तिमा विघटनले नेपाली जनताको मताधिकारको अवमूल्यन गर्नुका साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि प्रहार गरेको उल्लेख छ। उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग समेत गरेका छन्। प्रतिनिधि सभा विघटन गर्ने निर्णय फिर्ता लिई तत्काल संसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सिर्जना गर्न माग गरेका हुन्। यसैगरी नेपाल पत्रकार महासंघले पनि प्रतिनिधि सभा विघटनको विरोध गरेको छ। महासंघले आज एक विज्ञप्ति जारी गरी प्रतिनिधि सभा विघटन अनिष्टको संकेत भएको टिप्पणी गरेको छ। महासंघले प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक र असंवैधानिक कदम भन्दै सबै पक्षलाई संविधान र उपलब्धि रक्षार्थ अगाडि बढ्न आह्वान समेत गरेको छ। आफन्त गुमाएकाको पीडा एकातिर सुशीला कार्कीका रूपमा देशले नयाँ कार्यकारी पाएको भन्दै परिवर्तन पक्षधर शक्तिले सडकदेखि सामाजिक सञ्जालसम्म हर्ष बढाइ गरिरहेका छन्। अर्कोतर्फ भविष्यका आशा र सपनासँग पौठे जोरी खेल्दै हुर्कदै गरेका आफ्ना सन्तानका शरीर पञ्चतत्त्वमा विलीन भइरहेको दृश्यले सबैलाई रुवाइरहेको छ। सुशासन र स्थितिका लागि ज्यानको आहुति दिएका युवाहरूको अन्तिम यात्रामा वेदना र बिलौना छ। कहिल्यै नरित्तिने आँखाबाट चुहिँदै गरेका सन्तोषका आँसुसँगै जीवन र चेतना रहुन्जेलसम्म बिसेक नहुने पीडा छन्।
देश परिवर्तनको दोसाँधमा छटपटाइरहेको बेला जेन्जी आन्दोलन भयो। भ्रष्टाचार र अनियमितताबाट पार पाउन र कुण्ठित पार्न खोजिएको अभिव्यक्ति स्वतन्त्रता फर्काउन भएको जेन्जी आन्दोलन सफल भयो। यो सफलता र सबलताका पछाडि 53 युवाको शहादत छ, जसकारण हिजो नागरिक स्वर बनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की देशको पहिलो महिला प्रधानमन्त्री बनिन्। आन्दोलनमा ज्यान गुमाएकाहरूको चिता सेलाउन नपाएकै बेला प्रधानमन्त्रीका रूपमा कार्कीको रथारोहण भयो। आन्दोलनबाट प्राप्त परिवर्तनको आकांक्षालाई संस्थागत बनाउने रूपरेखा तय भइरहँदा उच्च बलिदानी दिएकाहरूका परिवारहरूले कैयौं दिनको सकसपछि बल्ल तल्ल आफ्ना प्रियजनको शव बुझ्न पाए। प्रियजनहरूसँग सम्पर्कविहीन अवस्थामा रहेकाहरू छटपटाहटको यस्तो मोडमा छन् जहाँ पिरलो मात्र छ। आन्दोलन क्रममा हराएकाहरू घर फर्किन्छन् कि फर्किँदैनन् भन्ने उत्तर कतैबाट पाउन नसक्दा तिनका मन भती भती पोलिएका छन्। आन्दोलन क्रममा मुलुकका दर्जनौं प्रहरी चौकी जलेर खरानी भएका छन्। प्रहरी एकाइहरू निष्क्रिय अवस्थामा छन्। त्यसकारण आन्दोलनमा हराएकाहरूका आफन्तले हराएको उजुरी गर्ने ठाउँ छैन। निरीह र केही गर्न नसक्ने अवस्थाका उनीहरू हराएका भेटिने आशामा दिनहुँ सडक र अस्पताल चहारिरहेका छन्।
रोशन भनेको मेरो छोरो मृतक हो। अनि फोन गर्दाखेरि चाहिँ अर्को एउटा कोही मान्छेले उठाएर तपाईँले जसलाई फोन गर्दै हुनुहुन्छ उसको डेथ भइसक्यो, फलानु हस्पिटलमा छ भनेपछि आउँदाखेरि छोरोको लास त्यहाँ थियो। हाम्रो चाहना भनेको अब आखिरी त्यस्तै भइहाल्यो, कानुनी प्रक्रिया र प्रोसेस भनेको बिस्तारै हुँदै जान्छ। अब त्यो मृत छोरोको लास यहाँ राखिरहँदाखेरि आफूलाई पनि अलिक छोरो यहीँ छ भन्ने खालको अवस्था हुने भएको हुनाले यसलाई लगेर स्वर्ग गराउन पाए हुन्थ्यो भन्ने।
मेरो ड्याडी बिहान 24 गते बिहान 9 बजीदेखि हराउनु भएको हुनाले आजसम्म खोजिरहेछौँ, कुनै काहीँ केही अत्तो पत्तो केही थाहा छैन, कहाँ जानुभयो, यहाँ हुनुभयो, यहाँ त्यहाँ जानुभयो, काहीँ केही थाहा छैन। हजुरहरूले सक्दो सेयर गरिदिनु होला, खोजिदिनु होला। 24 गतेदेखि बेपत्ता हुनुभएको अहिलेसम्म अत्तो पत्तो। शेरबहादुर नेपाली।
सामाजिक सञ्जालमा कृपया यो मानिसलाई देख्नु भएको छ भने खबर गर्नुहोस् भन्दै पोस्टहरू पनि देखिन्छन्, तर ती पोस्टहरूमा अझै चैन दिने खालका कमेन्ट देखिँदैनन्। कसैलाई आफ्नो छोराछोरी अस्पतालका कुनै वार्डमा होलान् भन्ने विश्वास छ भने कोही सडकमा सकुशल भेटिन्छन् कि भन्ने ध्याउन्नमा छन्। तर समय बित्दै जाँदा भेटिने आशा दियोको धिप्को झैँ बन्दै गएको छ। देशमा बदलावको खुसी छ। यस्तोमा हरेक दिन डुब्दै गरेको किरणसँग अझ आकुल हुने आफन्तका खोजीमा रहेका अभिभावकका मनमा मलम लगाउन राज्यका संयन्त्र अघि सर्नु पर्दैन भन्ने प्रश्न तीखो बन्दै गएको छ।
जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका वीरगञ्जका एक युवाको अन्त्येष्टि गरिएको छ। वीरगञ्ज महानगरपालिका 12 का 22 वर्षीय असाब आलम ठकुराईको आज अन्त्येष्टि गरिएको हो। ठकुराईको काठमाडौँमा भएको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएको थियो। गत मंगलबार बिहान करिब 10 बजे मोबाइलमा अन्तिम पटक आमा नाजला खातुनसँग सम्पर्क गरेका आलम त्यसपछि सम्पर्कविहीन भएका थिए। त्यसपछि आफन्त र सामाजिक सञ्जाल मार्फत खोजी गर्दा उनी आन्दोलनमा गोली लागेर घाइते भएको र उपचारका क्रममा टिचिङ अस्पतालमा मृत्यु भएको पुष्टि भएको थियो। उनी काठमाडौँमा पठाउ गरेर होटल म्यानेजमेन्ट पढ्दै थिए। जेनजी आन्दोलनका क्रममा काठमाडौँको बानेश्वरमा भदौ 23 गते ज्यान गुमाएका नेपालगञ्जका आयुष थापाको आज अन्त्येष्टि गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजीका 19 वर्षीय आयुषको आज आफ्नै घरमा अन्तिम श्रद्धाञ्जलीपछि नगर परिक्रमासहित बाँकेको सिदनिया घाटस्थित राप्ती नदीमा दाह संस्कार गरिएको हो। हिजो उनको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि बुद्ध एयरको विमानबाट नेपालगञ्ज लगिएको थियो। जेनजीको प्रदर्शनमा प्रहरीको गोली लागि ज्यान गुमाएका नेपालगञ्ज 1 का 23 वर्षीय सुलभ राज श्रेष्ठको शव भने शुक्रबार नै अन्त्येष्टि गरिएको थियो। आन्दोलनमा उनीहरूको मृत्यु भएपछि परिवार र नेपालगञ्जवासी शोकमा छन्। आयुष फिनल्यान्ड जानको लागि केही समय अघि मात्र काठमाडौँ पुगेका थिए भने सुलभ काठमाडौँमा इन्जिनियरिङ अध्ययन गर्दै आएका थिए। आफन्त र स्थानीयले उनीहरूलाई शहीद घोषणा र पीडित परिवारलाई उचित राहत र क्षतिपूर्ति दिलाउन माग गरेका छन्। काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै गएको छ। जेनजीको प्रदर्शनका क्रममा हिंसा भड्किएपछि लगाइएको निषेधाज्ञा र कर्फ्यू हटेसँगै सडकमा चहलपहल बढेको छ। लामो तथा छोटो दूरीका सार्वजनिक यातायातका साधन पनि चल्न थालेका छन्। सुरक्षार्थ खटिएका नेपाली सेनाहरू अहिले सडकमा देखिन छाडेका छन् भने नेपाल प्रहरी र सशस्त्र प्रहरी एवं ट्राफिक प्रहरीले सडकमा सुरक्षा दिन सुरु गरेका छन्। व्यापार व्यवसाय पनि सञ्चालनमा आएका छन् भने पसल र होटलहरू पनि खुल्न थालेका छन्। नयाँ सरकार गठन भएसँगै सर्वसाधारणमा केही आशा पनि जागेको छ।
निश्चित रूपमा नै चाहिँ आन्दोलन भनेपछि हामी गरी खाने वर्गलाई केही न केही त असर त परि नै हाल्छ। तैपनि चाहिँ नेपालले एउटा किसिमको यो चाहिँ भ्रष्टाचारको चाहिँ जालो यो जेनजी आन्दोलनले फटाएको छ।
जुन युवाहरूमा जुन जोस र जागरहरू भरपुर भएर जुन हाम्रो देशले एउटा नयाँ नेतृत्व लिएको छ, त्यसमा मलाई लाग्छ अवश्य नै राम्रो हुन्छ। किनभने युवा जनशक्तिदेखि लिएर अहिले हामीहरूको प्रधान सेनापतिदेखि लिएर देशका विभिन्न अङ्गहरूले समेत साथ र समर्थन गरेको हुँदाखेरिमा र हरेक कुराले यो सिचुएसन आएको देख्दाखेरिमा अवश्य नै राम्रो हुन्छ भन्ने हामी विश्वासमा छौँ।
महत्त्वपूर्ण स्थानमा विगतदेखि केही ठाउँ विशेषमा प्रदर्शन र आन्दोलन रोक्न लगाइएको निषेधित क्षेत्र भने कायमै रहेको प्रहरीले जनाएको छ। शनिबार बिहान जिल्ला सुरक्षा समिति बैठकले सुरक्षा अवस्था समीक्षा गरेर काठमाडौँ उपत्यकाको निषेधाज्ञा र कर्फ्यू हटाएको हो। जेनजीको प्रदर्शनका क्रममा हिंसा भड्किएपछि लगाइएको निषेधाज्ञा र कर्फ्यूका कारण काठमाडौँ उपत्यका सुनसान बनेको थियो।
नयाँ सरकार गठन भएसँगै गत मंगलबारदेखि ठप्प रहेको काभ्रेमा जनजीवन शनिबारदेखि पुनः सामान्य बन्दै गएको छ। शुक्रबार केही गाडी सीमित रूपमा चले पनि शनिबार बिहानैदेखि निजी तथा सार्वजनिक यातायात बाक्लो संख्यामा सञ्चालनमा आएका छन्। शनिबार बिहान कर्फ्यू हटाइएसँगै जनजीवन सहज बन्दै गएको हो। सबै सर्वसाधारण आफ्नो पेसा व्यवसायमा संलग्न भएका छन्। प्रदर्शनका क्रममा क्षति पुगेका कार्यालयहरू सरसफाईको काम सुरु गरिएको छ। सुरक्षाको लागि तैनात गरिएको नेपाली सेना शनिबार बिहानदेखि सडकबाट फिर्ता भइसकेका छन् भने अहिले नेपाल प्रहरीले सुरक्षा दिइरहेका छन्। आन्दोलनका क्रममा बनेपा, धुलीखेल, पनौती, पाँचखाल लगायतका क्षेत्रमा सरकारी निकायदेखि स्थानीय जनप्रतिनिधिहरूको निजी आवाससम्ममा तोडफोड, आगजनी र लुटपाट भएको थियो। जेनजी आन्दोलनका अगुवा भनेर चिनिएका सामाजिक अभियन्ता सुदन गुरुङ को हुन्? अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा समेत उनको चर्चा चुलिएको छ। गुरुङको प्रारम्भिक लेखपढ चितवनमा भएको पाइएको छ। सामाजिक सञ्जालमा केही व्यक्तिले उनी भारतीय नागरिक रहेको टिप्पणी गरिरहेका बेला एभिन्युज खबरले उनीबारे खोजतलास गरेको छ। यस क्रममा हामीले चितवनमा उनीबारे चासो राख्यौं। गुरुङले अध्ययन गरेको गाउँको स्थलगत रिपोर्टिङका क्रममा उनी भारतीय नागरिक हो भन्ने हल्ला अनर्गल र भ्रामक रहेको पाइएको छ। चितवनबाट हाम्रा खबरदाता प्रकाश गेवालीले तयार पारेको रिपोर्ट। सामाजिक सञ्जालमा केही समूहहरूले गुरुङ भारतीय नागरिक भएको दावी गर्दै आएका थिए। यसले उनको राष्ट्रियता र आन्दोलनमा संलग्नताको विश्वसनीयतामाथि प्रश्न उठेको थियो। अझ जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहण समारोहमा साष्टाङ्ग दण्डवत गरेको दृश्य र जेनजी आन्दोलनको अगुवाको रूपमा चर्चामा आएपछि उनी भारतीय भएको हल्ला चलेको थियो। हाल सार्वजनिक भएको प्रमाण र आधिकारिक दस्तावेजहरूले ती सबै आरोपहरू असत्य साबित भएका छन्। गुरुङको नेपाली नागरिकता प्रमाणपत्र, जन्मस्थान विवरण र स्थायी ठेगाना सम्बन्धी कागजातहरूको अध्ययनपछि उनी नेपालकै नागरिक भएको स्पष्ट भएको हो। उनका अभिभावकहरू पनि नेपाली नागरिक हुन् भन्ने तथ्यले समेत यसको पुष्टि गरेको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 26 मा रहेको कालिका संस्कार कुलम सेकेन्डरी स्कुलबाट 2059 सालमा गुरुङले एसएलसी उत्तीर्ण गरेको विद्यालयका प्राचार्य ऋषिराम घिमिरेले बताए।
उहाँको नागरिकता चाहिँ गोर्खाको मैले आफैले पनि देखेँ। त्यसै कारणले अब त्यो कुरामा चाहिँ कुनै पनि अब आशंका केही पनि रहेन। उहाँ चाहिँ स्थानीय भरतपुर महानगरपालिकाको वडा नम्बर 18 गुन्जानगर राईगञ्ज घर भएको व्यक्ति हो। म कहाँ आएर त्यहीँबाट पढ्नु भएको हो। 59 सालमा एसएलसी परीक्षा उत्तीर्ण गर्नुभयो भनिसकेपछि त।
सुदन गुरुङ आफैले पनि एक सार्वजनिक कार्यक्रममा आफ्नो नागरिकता र पहिचानबारे स्पष्टीकरण दिँदै भनेका थिए, म नेपाली हुँ र नेपाली भएर देशको सेवामा लाग्न पाउँदा गर्व गर्छु। केही भ्रामक प्रचारहरू मेरो आन्दोलनमाथि धावा बोल्न गरिएका हुन्। पछिल्लो समय जेनजी आन्दोलनको अगुवाई गर्दै आएका गुरुङ युवाहरूमाझ लोकप्रिय छन्। भ्रष्टाचार विरोध, शिक्षा सुधार र सामाजिक सचेतनामा उनले उठाएका मुद्दाहरूले देशव्यापी ध्यान तानेको छ। उनी हामी नेपालको अध्यक्ष समेत रहेका छन्। उनले त्यही संस्था मार्फत सामाजिक कार्यहरू गर्दै आएका छन्।
हो दर्शक महानुभावहरू, यी विभिन्न तथ्यहरूबाट हामीले स्पष्ट भन्न सक्छौँ कि सुदन गुरुङ नेपाली हुन् र अझ त्यसमा पनि चितवनका हुन्। उनका धेरैजसो आफन्तहरू अहिले पनि चितवनमा बसेका छन्। हामीले तपाईलाई सुदनको गाउँ र उनले पढेको विद्यालय देखायौँ र यो पुष्टि पनि हामीले गर्यौँ। यसरी जेनजी आन्दोलनबाट एकाएक उदाएका सुदन गुरुङलाई नजिकबाट चिन्नेहरूले आफू अझ पनि संस्कारी र भ्रष्टाचार विरुद्धको अभियानमा लागिरहनका लागि प्रेरणा मिलोस् भनेर शुभकामना दिएका छन्। एभेन्युज खबरका लागि प्रकाश गेवाली, चितवन।
जनमत पार्टीका नेता एवं मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालमा मुख्यमन्त्री पदबाट दिएको राजीनामाबाट पछाडि हटेका छन्। जेनजी पुस्ताको आन्दोलनका कारण जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले दिएको निर्देशनका आधारमा मुख्यमन्त्री सिंह आफ्नो पदबाट सामाजिक सञ्जाल मार्फत राजीनामा दिएको घोषणा गरेका थिए। तर अहिले देशमा नयाँ प्रधानमन्त्री नियुक्त भइसकेपछि उनी आफू नै मुख्यमन्त्री रहेको भन्न थालेका हुन्।
नेपालमा भएको जेनजी आन्दोलनका कारण अहिले वीरगञ्जको अवस्था तनावपूर्ण रहेको छ। सीमा क्षेत्रको इलाकाहरूमा स्थापना गरिएका चौकीहरूमा सुरक्षाकर्मी नभएको र स्थानीय ग्रामीण भेगका जनताहरू सधैँ डर त्रासको वातावरणमा बाँच्न बाध्य भएका छन्।
अहिले म खासमा यो इन्डो नेपाल, नेपाल र भारतको सीमानाका, यो रक्सौल र वीरगञ्जको सीमानाकामा पर्ने यो मितेरी पुल हो। यो पुलमा अहिले म यहाँ यो अहिले नेपालमा भएको जेनजीको आन्दोलनले गर्दा यो यहाँ यो पुलमा एकदम तनाव अवस्था, यो खास गरी नेपालमा तनाव अवस्था रहेको कारण यो मितेरी पुलमा इन्डो नेपालको नेपाल भारतको बोर्डरमा अहिले हेर्दाखेरि मेरो पृष्ठभूमिमा देख्न सकिन्छ पुरै यो सुनसान छ। यहाँ कुनै नेपालको प्रहरी या सशस्त्र प्रहरी या नेपाल प्रहरी कुनै कसैको यहाँ उपस्थिति देखिएको छैन यो पुलमा। अनि खास गरी यता म देखाउन सक्छु यहाँलाई, यता यो हाम्रा छिमेकी राष्ट्र भारतको एसएसपीहरू यहाँ एकदम पुरै टाइट गरेर उहाँहरू पुरै मतलब कि यो नाकाले आउने जाने मान्छेहरूलाई जुन फँसेका छन्, भारतका नागरिकहरू जुन नेपालमा फँसेका छन् त्यसलाई त्यहाँ यही बाटोबाट जाने गरेको छ। तर यो आइडी कार्ड लगायतका कुराहरू चेकिङ गरेर पुरै तरिकाले पुरै तयारी अवस्थामा उहाँ रहेर अहिलेको हेर्दाखेरि अहिलेको अवस्था नेपालको सीमा सुरक्षाको लागि भारतीय एसएसपीको महत्त्वपूर्ण भूमिका देखिएको छ। अहिले खास गरी यो भारतीय एसएसपीले गर्दा यहाँ यो बोर्डर साइडमा नेपाल खास गरी यो पर्सा र बाराको बोर्डरमा कुनै पनि अप्रिय घटना हुन सकिरहेको छैन। खासमा उहाँहरूको यो सक्रियताले गर्दा उहाँहरूले एउटा यहाँ कुकुर समेत राखेर मेसिनद्वारा स्क्यानिङ गरेर मान्छेहरूलाई यहाँ आउने जाने र त्यो कार्ड हेरेर मात्रै त्यो आउने जाने गरेको छ यहाँ। त्यस्तो अहिले यो आन्दोलनले गर्दा हाम्रा नेपालका कारागारहरू तोडफोड गरेर त्यहाँबाट बन्दी कैदीहरू भाग्ने गरेको अवस्थालाई यहाँ यो एसएसपीको टिमले यो चेक पोइन्टले एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैछ। उहाँहरूको त्यो सुरक्षालाई हेर्दा वास्तवमा साँच्चै नै हाम्रा सीमा सुरक्षाको रक्षा अहिले एसएसपी, भारतीय एसएसपीको महत्त्वपूर्ण भूमिका रहेको छ। एबी न्युज टेलिभिजनका लागि पर्साबाट ग्यासुमिया देवान, वीरगञ्ज।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मधेस तथा मिथिलाञ्चलमा मनाइने धार्मिक तथा सांस्कृतिक पर्व जितिया आजदेखि सुरु भएको छ। पहिलो दिन नहाए खाए विधिसँगै औपचारिक रूपमा सुरु भएको पर्वले मिथिलाञ्चलमा उल्लास छाएको छ।
हरेक महिना कुनै न कुनै पर्वमा रमाउने मिथिलाञ्चलमा यति बेला जितिया पर्वको रौनक छाएको छ। मिथिलाञ्चलका महिला अहिले जितिया पर्वमा रमेका छन्। यो पर्वमा लिने व्रतलाई महत्त्वपूर्ण र कठोर मानिन्छ। जितिया पर्वको व्रत बस्दा कुनै पनि प्रकारको आपद विपद आउँदा सन्तानको रक्षा हुने धार्मिक विश्वास छ।
व्रत चाहिँ एकदमै गाह्रो छ, 3 दिन व्रत बस्नुपर्छ। झन् यसपालि 3 दिनको छ, नभए त 2 दिनको हुन्छ, यसपालि चाहिँ 3 दिनको छ। एक दिनभरि राति फेरि दिनभरि बस्नुपर्छ। त्यसै कारणले अलि डर पनि धेरै लागिरहेको छ कि फर्स्टचोटि गरिरहेको छु, के हुन्छ नहुन्छ भनेर, म सक्छु कि सक्दिनँ जस्तो फिल भइरहेछ।
यस पर्वमा महिलाहरूले सन्तानलाई अकाल मृत्युबाट जोगाउन र दीर्घायुको कामना गर्दै माता जिमूर्त वाहन देवताको कठोर उपवास गर्ने गर्दछन्। भविष्य पुराणमा आराध्यदेव महादेव समक्ष पार्वतीले कुन व्रत वा तपस्या गर्दा सन्तानको अकाल मृत्यु हुँदैन भनी राखेको जिज्ञासामा महादेवले जिमूर्त वाहनको नियम बताउँदै निष्ठाको साथ व्रत बसेको खण्डमा सन्तानको अकाल मृत्यु नहुने भनी बताएको र जसलाई स्थानीय भाषामा जितिया भनिएको विश्वास छ।
पहिलेदेखि नै चलन हाम्रो छ। यसमा जे पनि शुद्ध होइन अशुद्धै खानुपर्ने यो व्रतमा। मैले सुने अनुसार के भन्छ त्यो घिउरा पत्तामा तेल खरी चढाउने त्यो पनि अशुद्धै हो हैन। त्यसपछि माछ मरुवा खानु, मरुवालाई पनि हामी अशुद्ध नै मान्छौँ। त्यही भएर माछ मरुवा पहिलेदेखि नै चलन छ। यसमा अशुद्ध खाएर नै यो व्रत गरिन्छ।
नहाय खाने व्रतका दिन व्रतालु महिलाले स्थानीय जलाशयमा गएर स्नान गरी घिरौलाको पातमा पिना, तेल, सिन्दूर चढाएर पूजा गर्ने गर्दछन्। देवतालाई चढाएकै तेल आआफ्ना सन्तानलाई पनि लगाउन दिने गरिन्छ। सूर्य उदय हुनु पूर्व केही खाएर पर्वको सुरुवात गरिन्छ। त्यसपछि व्रत समापन नहुन्जेलसम्म पानी समेत नखाई उपवास बस्ने चलन छ। कुनै कारणले व्रत खण्डित भएको अवस्थामा व्रती महिलाले आजीवन व्रत गर्न नपाउने प्रचलन छ। त्यसैले यस पर्वलाई मिथिलाञ्चलमा महत्त्वपूर्ण र कठोर मानिएको हो।
महिलाहरूले चाहिँ आफ्नो सन्तानको लागि दीर्घायुको लागि चाहिँ खास महिलामा चाहिँ बढी शक्ति हुन्छ भनेर चाहिँ यो पर्व चाहिँ महिलाहरूले चाहिँ मनाउने गरेको छ विशेष गरी।
विशेषतः तराई र मिथिलाञ्चलका अन्य स्थान लगायत वैदिक सनातन हिन्दू परम्परा अनुसार जितियाको व्रत बस्ने गरिन्छ। यो व्रतलाई कुनै धनधान्य अनि ऐश्वर्यको लागि नभई नितान्त रूपमा मातृ स्नेह र मातृवात्सल्यको एउटा अद्भुत उदाहरणको रूपमा लिने गरिन्छ। एबी न्युज खबरको लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले कठिन परिस्थितिमा शान्तिपूर्ण निकास निस्किएको भन्दै घोषित चुनाव सम्पन्न गराउनको लागि सहयोग गर्न सबैलाई अपील गरेका छन्। आज एक वक्तव्य जारी गर्दै राष्ट्रपति पौडेलले संविधान, संसदीय प्रणाली र संघीय गणतन्त्र बचेको उल्लेख गर्दै निर्वाचनमा केन्द्रित हुन अपील गरेका हुन्। उनले 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएको पनि उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई शुक्रबार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। उनले नवनियुक्त प्रधानमन्त्री कार्कीको सिफारिसका आधारमा प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गते चुनावको मिति तोकेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा सुशीला कार्की प्रधानमन्त्री नियुक्त हुनु महिला सशक्तिकरणको उदाहरण भएको बताएका छन्। मणिपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री मोदीले नेपालका समकक्षी कार्कीलाई बधाई दिँदै भारतीय प्रधानमन्त्री मोदीले नेपालमा शान्ति, स्थिरता र समृद्धिको मार्ग प्रशस्त गर्नुहुने विश्वास व्यक्त गरेका छन्।
नेपाल में अंतरिम सरकार की प्रधानमंत्री के रूप में पदभार संभालने पर 140 करोड़ भारतवासियों की तरफ से श्रीमती सुशीला जी को हार्दिक बधाई देता हूं।
मोदीले सकारात्मक सोच, सकारात्मक कार्य प्रेरणादायक रहेको उल्लेख गर्दै नेपाल नवउदयको स्पष्ट संकेत रहेको उल्लेख गर्दै आफू नेपालको उज्जवल भविष्यका लागि शुभकामना दिएका हुन्।
शांति, स्थिरता और समृद्धि का मार्ग प्रशस्त करेगी। नेपाल की पहली महिला प्रधानमंत्री के रूप में सुशीला जी का आना महिला सशक्तिकरण का वह बहुत उत्तम उदाहरण है।
जेनजी आन्दोलनको राप र ताप चर्किरहेका बेला मधेसमा भने वन फडानीको घिनलाग्दो खेल भइरहेको थियो। भदौ 23 र 24 गते देशैभरि आन्दोलन उत्कर्ष थियो। त्यही बेला कमजोर सरकारी अनुगमन र निगरानीको फाइदा उठाउँदै वन फडानी गर्ने समूह जुर्मुराए। राजनीतिक संक्रमणकाल वा राज्यको संस्थागत शून्यताका बेला सरकारी अधिकारीहरू कमजोर मनस्थितिमा हुन्छन्, साथै सम्बन्धित अधिकारीहरूबीच समन्वय नहुँदा वन फडानी हुने विगत छ। यस्तोमा जेनजी आन्दोलनमा एकातिर वन अधिकारीहरूमाथिको जनआक्रोश वन कार्यालयमाथि पोखिएको छ भने अर्कोतिर हरिया रुख फडानी गर्ने तस्कर समूहका लागि यो गतिलो अवसर बनेको छ।
30-40 जना थियो। अब हुन त सबै ठाउँमा हुने हो। अनि भोलिको सुन्दा, बुधबारको सुन्दा सबै नाकामा 4 जना 5 जना थियो। यहाँ छिर्ने गौशाला चोकदेखि वनपथदेखि यहाँ सबै ठाउँमा नाका मान्छेहरू राखेको थियो। अनि यहाँ काटिरहेको दिउँसो त म आएन, काट्ने बेलामा कोही पनि आएन, अवस्था पनि धेरै भिड थियो। चोकमा आन्दोलन गरेको थियो, हामी अफिसतिर लागेको थियो, अफिस पनि डराउने धम्की दिने, हाम्रो स्टाफहरूलाई पनि धेरै तर्सायो।
भोजपुरको पश्चिमी क्षेत्रमा अवस्थित टेम्के मयुङ गाउँपालिका 6 कोट फुसको छानो मुक्त वडा बनेको छ। वडा कार्यालयको सक्रियतामा यहाँका 108 घरको फुसको छानो हटाएर जस्ताको छानो लगाइएसँगै वडा फुसको छानो मुक्त भएको हो। वर्षौंदेखि चुहिने फुसको छानोमा बस्दै आएका स्थानीय जस्ता पाताको छानो पाएपछि खुसी भएका छन्।
वडा कार्यालयले प्राथमिकताका साथ अभियान सञ्चालन गरेर फुसको छानो हटाउन सफल भएको जनाएको छ। वडा कार्यालयको तर्फबाट 43, सहरी विकास कार्यालयको तर्फबाट 65 गरी 108 घरलाई जस्ताको छानो वितरण गरिएको हो।
फुसको छानाको काम अब जुन मेरो वडामा छनौट भएका घरधुरीहरू थिए, यो कामहरू सबै सम्पन्न भइसक्यो। जनताहरूले लाउने काम सकिसक्नुभयो।
जनताको चाहना तथा आवश्यकताको आधारमा गरिब तथा विपन्न परिवारलाई जस्ता पाताको छाना दिएको वडा कार्यालयको भनाइ छ। फुसको छानो हटेपछि वर्षेनी घर छाउनु पर्ने समस्यासँगै आगलागीको जोखिमबाट बच्नलाई सहज भएको स्थानीयको भनाइ छ। जलेश्वर स्थित कारागार कार्यालय महोत्तरीबाट फरार भएका कैदी बन्दीमध्ये 77 जना फर्किएका छन्। जेनजीको आन्दोलनका क्रममा कारागारबाट भागेका 575 जनामध्ये स्वेच्छाले 63 जना फर्किएका छन् भने 13 जनालाई सुरक्षा निकायले पक्राउ गरेको हो। एकजना कैदी भने कारागारबाट भागेका थिएनन्।
एउटा हार्दिक अपिल जाहेर गरेका छौँ। अनि त्यसमा 24 घन्टे अल्टिमेटम दिएर स्वेच्छाले कैदीबन्दीहरू आएमा ठिक छ, हामी त्यसलाई स्वागत गरौँला, अन्यथा कानुन बमोजिम कारवाही हुने व्यवहार समेत जानकारी गराएका छौँ। र अहिले सिडिओ साहब मार्फत तिनै तहको प्रहरी परिचालन गरेर उनीहरूलाई समात्ने आदेश त्यो पनि भएको छन्। अनि अहिलेसम्ममा 7 जना भागेको कैदीबन्दीहरूमध्ये 7 जना हाम्रो सम्पर्कमा आइसकेका छन्।
फरार भएका 12 कैदीबन्दीलाई भारतीय प्रहरीले पक्राउ गरेर नेपाल प्रहरीलाई जिम्मा लगाएको थियो। भारतीय प्रहरीले पक्राउ गरेका 9 जनालाई भिट्टामोड सीमाबाट र 3 जनालाई मनरासी 10.15 स्थित बथनवा चौकीमा बुझाएको थियो। जेनजी आन्दोलनको राप र ताप चर्किरहेका बेला मधेसमा भने वन फडानीको घिनलाग्दो खेल भइरहेको थियो। भदौ 23 र 24 गते देशैभरि आन्दोलन उत्कर्ष थियो। त्यही बेला कमजोर सरकारी अनुगमन र निगरानीको फाइदा उठाउँदै वन फडानी गर्ने समूह जुर्मुराए। वन सम्बन्धी कानुन कार्यान्वयन गर्ने निकायमा दक्ष तथा इमान्दार जनशक्ति अभाव, साधन स्रोतको कमी तथा तिनको परिचालनमा देखिने उदासीनताका कारण मधेस प्रदेशमा वन फडानी र अतिक्रमण दिनानुदिन बढ्दै गएको छ। यसरी वन तथा वन्यजन्य कसुर गर्नेहरूका लागि जेनजी आन्दोलन वन क्षेत्रमा क्षति पुर्याउने एउटा अवसर नै बन्न पुग्यो। गत मंगलबार साँझ महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 5 टुटेश्वर मन्दिर जाने बाटोका 18वटा सालका रुख काटिए। साझेदारी वन अन्तर्गत रहेका ती रुख काट्न वन क्षेत्रमै बस्ती विकास गरेका गाउँलेहरूले वर्षौंदेखि प्रयास गरेका थिए। पूर्व पश्चिम राजमार्गदेखि गाउँसम्म पुग्ने बाटो फराकिलो बनाउन रुख काट्न माग गर्दै आएका स्थानीयको माग कानुनी प्रक्रिया पूरा नहुँदा पूरा हुन सकेको थिएन। कानुन कार्यान्वयन गर्ने निकाय निष्क्रिय हुँदा रुख काट्न खोज्नेहरू हौसिएका र सीमित संख्यामा अवैध ढङ्गले रुख काटिएको खबर पाएर त्यस क्षेत्रमा पुगेका टुटेश्वरनाथ साझेदारी वनका अध्यक्ष विनय कुमार झा स्थानीयबाट केही समय बन्दी नै बनाइए। गाउँका चिनजानका व्यक्तिले थामथुम गरेपछि उनी खुकुरी र खुँडा उजाएका रुख काट्ने भिडको रिसबाट अध्यक्ष झा जोगिए। वन कार्यालयहरूसँग वन गस्तीका लागि चाहिने संख्यामा सवारी साधन छैनन्। भएका सवारी साधन पनि थोत्रा छन्। अलिक राम्रा सवारी साधन पनि डिभिजन वन कार्यालयका प्रमुख रहने डिभिजनल वन अधिकृतका लागि गोष्ठी, सेमिनार र बैठकमा जान प्रयोग गर्ने प्रवृत्ति छ। सोमबारका दिन भने डिभिजन वन कार्यालय महोत्तरीको सवारी साधन महोत्तरीका प्रमुख जिल्ला अधिकारीले तानेको अवस्था थियो। टुटेश्वरमा 18वटा सालका रुख काटिएको खबर दिँदा पनि थप क्षति रोक्न सवारी साधन अभावमा महोत्तरीको डिभिजन वन कार्यालयको टोली परिचालन हुन सकेन। असहज अवस्था भन्दै प्रमुख जिल्ला अधिकारीले वन क्षेत्रमा फडानी नियन्त्रण गर्न थप सुरक्षा बल पठाउन समेत नमानेको वनकर्मीको भनाइ छ। सरकार संयन्त्र सानो सुरक्षा घेरामा समेटिएको समय र आन्दोलन तथा अनिश्चितताका आडमा सजिलै वन मास्न सकिने आकलन गरेर तस्कर समूहले त्यस ठाउँमै थप 165वटा रुख बुधबार काटे। टुटेश्वर नाथको जंगलबाट आधुनिक मेसिन प्रयोग गरेर 183वटा हरिया रुख कटानी भएको खबर विभिन्न सञ्चार माध्यममा आउन थालेपछि बल्ल महोत्तरीका प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षाकर्मी त्यस क्षेत्रमा पुगे। अहिले वन क्षेत्रमा भएको फडानीका विषयमा विवरण सङ्कलन गर्ने कानुनी प्रक्रिया पूरा गरिँदैछ। वन फडानी गर्नेहरूले नै त्यसअघि टुटेश्वरनाथ साझेदारी वन उपभोक्ता समूहको कार्यालयमा तोडफोड तथा आगजनी प्रयास समेत गरेका थिए। टुटेश्वरनाथ सब डिभिजन कार्यालयमा आगजनी गर्न पुगेका आक्रमणकारीहरूलाई सशस्त्र वनकर्मीहरूले धपाएका थिए।
तर्साइरहेछ हाम्रो कर्मचारी बस्न मानेन। तब बुधबार राति सबै डराएर अब यस्तो भयो नि, त्यो राति म एक्लै बसेको छु यहाँ चोकमा अफिसमा। पर्यावरणसँग जोडेको कुरा हो, हामीहरू रक्षा गर्छु, हाम्रो जनताले दिएको अभिभारा हो कि त्यो, अब त्यो हामीले निभाउनै पर्छ। त्यही पनि अरूजना गयो, अरू हामी सबै साझेदारीको सबै स्टाफहरू यहीँ छ, बसिया छ, गरेको छ। त्यो अब उता के भयो अब हामी छिरेको छैन वनतिर, अब उता पनि क्षति छ कि त्यसलाई थाहा भएन, यस्तो पनि जानकारी पनि आएको छ। यो अवस्था छ, देशको अवस्थाले पनि केही कसैलाई त्यो सिस्टममा छैन, अफिसहरू पनि बन्द छ, जिल्ला अफिसहरू। हामी सम्पर्क गरिरहेको छौँ। अब प्रक्रिया जुन हुन्छ वनको प्राविधिक त्यो हुन्छ, अनि त्यसपछि साझेदारीले हामीले जे गर्नुपर्छ, अब त सबैले हेरिसक्यो, मुद्दातर्फ जानुपर्छ, के गर्नुपर्छ।
जेनजी आन्दोलनका क्रममा सुरक्षा रिक्तताका कारण राजविराजस्थित डिभिजन वन कार्यालय सप्तरीको भवनमा आगो लगाइएको छ। लाहानस्थित डिभिजन वन कार्यालय सिराहामा आगजनी हुँदा कार्यालय भवनमा क्षति पुग्नुका साथै एउटा चारपाङ्ग्रे गाडी र 9वटा मोटरसाइकल खरानी भएका छन्। रौतहटको चन्द्रपुरमा रहेको डिभिजन वन कार्यालय, रौतहटको वन कार्यालय तथा डिभिजन वन अधिकृतको सरकारी निवासमा प्रदर्शनकारीहरूले आगो लगाए। डिभिजन वन अधिकृत हेमन्त शाह घटना हुनुअघि नै जेनतेन सरकारी गाडी लिएर भाग्न सफल भए। प्रदर्शनकारीहरूको आवेगको शिकार सिमरास्थित डिभिजन वन कार्यालय बारा पनि बन्यो। यस कार्यालयमा आगजनी हुँदा 3वटा पिकअपसँगै 7वटा मोटरसाइकल पनि डढे। मुद्दा चलाउने प्रयोजनको लागि नियन्त्रणमा लिएका सवारी साधन पनि जलाइए। अबको पालो एभिन्यू च्याट बिजनेस। जेनजीको आन्दोलनका क्रममा झापाको मेची भन्सार र भद्रपुर भन्सार कार्यालय जलेर नष्ट भएको छ। चाडपर्वको मुख्य सिजनमा व्यस्त हुनुपर्ने मेची र भद्रपुर भन्सार कार्यालय आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएपछि आयात निर्यात ठप्प छ, जसका कारण दैनिक राज्यलाई करोडौं राजस्व घाटा भइरहेको छ।
दर्शकवृन्द, सामान्य अवस्थामा यो चाडबाडको समयमा खास गरी यो नेपालकै प्रमुख मध्येको एक मेची भन्सार यहाँ सामान आयात र निर्यात गर्नका लागि यहाँ भ्याइ नभ्याइ हुन्थ्यो। भन्सार कर्मचारीहरूलाई पनि अन्य काम कार्यले पनि कर्मचारीलाई एकैछिन फुर्सद हुँदैन थियो। तर अहिले जेनजीको आन्दोलनका क्रममा यो भन्सार परिसरसँगै भन्सार कार्यालय अहिले पूर्ण रूपमा आगजनी र तोडफोड गरेर ध्वस्त बनाइएको छ। यहाँका सम्पूर्ण सामग्रीहरू अहिले जलेर नष्ट भएका छन्। सामग्रीहरू जलेर नष्ट हुँदाखेरि यहाँ यो भन्सार कार्यालय अहिले 3-4 दिनदेखि ठप्प छ र यो भन्सार कार्यालय ठप्प हुँदा दैनिक जस्तो राज्यलाई करोडौँ रुपियाँ नोक्सानी भइरहेको छ। नेपालकै प्रमुख मध्येको एक राजस्वको हिसाबले रहेको मेची भन्सारको काम कारबाही ठप्प हुँदा एकातिर राज्यलाई दैनिक करोडौँ रुपियाँ नोक्सानी भएको छ भने अन्य भने जस्तै यहाँ जाँचपासका लागि भन्सार यार्डमा आएर बसेका गाडीहरू पनि अहिले यहाँको सामग्रीहरू, यहाँका सम्पूर्ण सिस्टमहरू जलेर ध्वस्त हुँदा तिनीहरूको जाँचपास हुन सकिरहेको छैन।
भन्सार हामी आउँदाखेरि यहीँ भन्सार सबै उ भयो, तहस नहस भयो आएकै दिनमा। अनि अब कागजपत्रहरू केही छैन, कसलाई सम्पर्क गर्ने के गर्ने हामीलाई केही थाहै छैन। के हुनुहुन्न, अब कसलाई भेट्ने कसलाई सम्पर्क गर्ने थाहै छैन।
बस्न खान अब हामीलाई यो पेस्की सामानमा धेरै असुविधा छ, पेस्की पाएको हुँदैन। अब पहिला लोड गरेर आएपछि पाउने कुरा हो, त्यो असुविधा चाहिँ हामी अझै पनि कुरा राखिराखेका छौँ। अहिलेसम्म खोइ आउनु भएको छैन कोही हामीले हेर्नलाई। यो काठमाडौँ पनि छ, विराटनगर पनि छ, भैरवा पनि छ, यो धेरै ठाउँको माल छ। करिब करिब 50 गाडीभन्दा बढी छ। इन्डियाको होइन, बङ्गलादेश तेस्रो मुलुकको माल 50 ट्रकभन्दा बढी छ। सबै पेपर कागज छ, अब यहाँ हाकिमहरू हुनु पऱ्यो नि, कस्टमको मान्छे हुनु, उहाँहरू हुनुहुन्न अहिले।
फुटाएको छ। अब हाम्रो अवस्था नाजुक छ नि त, हामी कति दिन बस्ने हो यहाँ?
बजारमा चाहिँ अहिले मालवस्तु खास गरी पेट्रोलियम पदार्थ लगायतका वस्तुहरूको चाहिँ अभाव सिर्जना हुन थालिसकेको छ र यहाँको जुन भन्सारलाई यसरी आगजनी र तोडफोड गरिएपछि यसले धेरै ठुलो क्षति भएको छ।
यो जुन चाहिँ अस्ति 2 दिन जुन घटना घट्यो, यो घटनाले गर्दाखेरि चाहिँ अब यो जुन मेची भन्सार कार्यालय अहिले ठप्प छ। यो दसैँको बेला चाहिँ जुन किसिमले चाहिँ नि सामानहरू आयात निर्यात हुन्थ्यो त्यो सबै नै ठप्प छ। अब यहाँ कतिवटा गाडी जले, कति सामान जले, यतिखेर चाहिँ पुरा एकदम सामान आउने बेलामा सम्पूर्ण अब यहाँ केही पनि छैन सामानहरू। यो भन्सारको भित्रदेखि लिएर बाहिर सिसा फुटाउने अब यहाँ गाडीहरूदेखि लिएर सबै यस्तो अवस्था छ। यस्तो नहुनुपर्ने थियो, यो कसरी भयो, यो कसले यस्तो गर्यो, यसमा पनि अब हामी सशङ्कितै छौँ। नहुनुपर्ने घटना यसरी घट्यो यो चाडबाडको बेलामा। यसरी चाहिँ नि अब देश विदेश सबै आयात निर्यात ठप्प भएको अवस्था छ।
हाम्रो प्रशासनिक भवन जुन तपाईहरुले हेर्दै हुनुहुन्छ, यो प्रशासनिक भवन हो। यो प्रशासनिक भवन चाहिँ पूर्ण रूपले नष्ट भएको छ र हाम्रो यसपछि यता हाम्रो जुन गोदाम के अरे अफिसको क्वार्टर लगायतमा चाहिँ सबै सामान चोरी भएको छ हैन। अब बचेको खासै केही पनि छैन, हामीसँग बचेको केही छैन अहिले। यो सञ्चालनमा ल्याउन चाहिँ अब यसको पूर्ण रूपमा पहिला सरसफाइ गर्नुपर्ने हुन्छ। अब पूर्ण रूपमा सरसफाइ गर्न सरकारी सम्पत्ति भएकोले एउटा टोली आएर मुजुल्का उठाउनु पर्यो। मुजुल्का उठाए पश्चात मात्र यसलाई हामीले सरसफाइ गर्ने भन्ने योजना गरेका छौँ। अब सिडिओ साहबले पनि त्यो आदेश दिनुभएको छ। अब अहिले तत्कालको लागि हामी अहिले पनि इन्डिया कस्टम, इन्डियाको एसएसबी र नेपालको एपिएफ गएर चाहिँ त्यहाँ सामान कसरी आयात गर्ने, निर्यात कसरी गर्ने विषय भन्ने विषयमा छलफल भयो। उहाँहरू पनि सामान पठाउनलाई सकारात्मक हुनुहुन्छ।
राज्यले यस्ता भन्सार बिन्दुहरू खास गरी अब प्रमुख राजस्वको हिस्सा ओगटेका यस्ता भन्सार कार्यहरूलाई अब यथाशीघ्र कसरी हुन्छ राज्य संयन्त्र परिचालन गरेर सञ्चालनमा ल्याउन आवश्यक छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने फेरि कारागार फर्किने भएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू फेरि कारागार फर्कने जानकारी दिएका हुन्। उनले पछिल्लो सरकारले आफूमाथि चरम राजनीतिक प्रतिशोध साधेर आफ्नो जिना हराम गरेको दावी पनि गरेका छन्। राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभा विघटन गर्ने सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्णय गलत भएको भन्दै विरोध गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटन गर्ने निर्णयको विरोध गरेका हुन्। पार्टीले संसद विघटन जनताको लोकतान्त्रिक अधिकारमाथिको आक्रमण भएको बताउँदै जेनजी आन्दोलनका अगुवाहरूको मागका विरुद्ध राष्ट्रपतिले अडान लिन नसकेको आरोप समेत लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले नेपालको नवनियुक्त अन्तरिम मन्त्रीमण्डलमा आफू सहभागी नहुने स्पष्ट पारेकी छन्। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले पदमा नरही सरकारलाई पूर्ण समर्थन गर्ने बताएकी हुन्। उनले सरकारलाई असफल हुने सहुलियत नभएको बताउँदै पृष्ठभूमिमा बसेर आफ्नो अनुभव, सञ्जाल र समय दिएर सरकारलाई सफल बनाउन काम गर्ने प्रतिबद्धता जनाएकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजीहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको बताएका छन्। नयाँ प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएसँगै सामाजिक सञ्जाल मार्फत उनले जेनजीहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको बताएकी हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले घोषित मितिमै आम निर्वाचन सम्पन्न गर्नु आजको मूल मुद्दा हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत विभिन्न चार माग अघि सार्दै उनले पहिलो बुँदामै घोषित मितिमै निर्वाचन सम्पन्न गर्नुपर्ने बताएका हुन्। उनले आन्दोलनकारीमाथि दमन गर्ने र सार्वजनिक तथा निजी संरचना ध्वस्त गर्नेहरूलाई छानबिन गरी कारबाही गर्नुपर्ने उल्लेख गरेकी छन्। गत 24 घण्टामा देशका विभिन्न स्थलमा बदली भई छिटफुट वर्षा भयो। आज राति कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।